मजदुर आन्दोलन जारी छ। मजदुर मजदुर एक हो। मजदुर मजदुर एक हो। राज्यले दिएको 385 कार्यान्वयन गर। राज्यले दिएको 385 कार्यान्वयन गर। श्रम ऐन 2074 कार्यान्वयन गर। श्रम ऐन 2074 कार्यान्वयन गर। मजदुर एकता जिन्दाबाद। मजदुर एकता जिन्दाबाद। सामाजिक सुरक्षा लागू गर। सामाजिक
होसियार होसियार।
मजदुर एकता जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
मजदुर एकता जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
गैर पूँजीवादी मुर्दाबाद।
मुर्दाबाद।
मजदुर मजदुर एक हौँ। सामाजिक सुरक्षा कार्यान्वयन गर।
कार्यान्वयन गर, कार्यान्वयन गर।
चिया मजदुर आन्दोलन जारी छ।
जारी छ, जारी छ।
चिया मजदुर आन्दोलन जारी छ।
जारी छ, जारी छ।
सम्पूर्ण मजदुर एक हौँ। सम्पूर्ण मजदुर एक हौँ। सामाजिक सुरक्षा लागू गर। सामाजिक सुरक्षा लागू गर। राजनीतिक जाला लागू गर। राजनीतिक जाला लागू गर। मजदुर आन्दोलन जारी छ। मजदुर प्रदेश सरकार जवाब देऊ। केन्द्र सरकार जवाब देऊ। श्रमको सधैँ सम्मान गर। श्रमको
मुर्दाबाद मुर्दाबाद।
चिया मजदुर आन्दोलन जारी छ। चिया मजदुर आन्दोलन जारी छ। सम्पूर्ण मजदुर एक हो। चिया मजदुर आन्दोलन जारी छ।
यो पुत्ला जलाइसकेपछि हाम्रो र्यालीलाई फेरि
मजदुर एकता जिन्दाबाद। मजदुर एकता जिन्दाबाद। मालिक मतियार मुर्दाबाद। मालिक मतियार मुर्दाबाद। चिया व्यवसाय मुर्दाबाद। दलाल पूँजीवादी मुर्दाबाद। दलाल पूँजीवादी मुर्दाबाद। मुक्ति चौकबाट मुक्ति दिलाउँदै यो हाम्रा पुत्ला दहन गरिनेछ चिया व्यवसायहरूको। त्यसमा हामी सम्पूर्ण मजदुर एक हौँ। हामीले आज पुत्ला मात्रै जलाइरहेका छौँ। भोलिदेखि हामी के पनि गर्न सक्छौँ। हामी डरपुका छौँ, हामी र्याली गर्छौँ, हामी विभिन्न आन्दोलनमा छौँ। यस्तो आन्दोलनलाई हामीले मुक्ति चोकबाट हामी सुरु गर्न पनि छैन, पछि पर्ने छैनौँ। सम्पूर्ण मजदुर साथीहरू, सम्पूर्ण मजदुर एक हौँ। सम्पूर्ण मजदुर एक हौँ। हाम्रो माग पुरा गर। हाम्रो माग पुरा गर। हाम्रो माग पुरा गर। मजदुर आन्दोलन
जलाइसकेपछि हामी यो विरोध र्यालीलाई हामी विरोध सभामा परिणत गर्न गइरहेका छौँ। सम्पूर्ण मजदुर साथीहरूलाई।
श्रमको सधैँ सम्मान गर। तिनीहरूका ट्रेड युनियन महासङ्घ जिन्दाबाद। तिनीहरूका ट्रेड युनियन महासङ्घ जिन्दाबाद। संयुक्त ट्रेड युनियन जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
यो 18 गते, त्यो 18 गते हामीले उत्साहसाथ हाम्रो आन्दोलनको सफलता भएको सन्देश हामीले प्राप्त गर्न हामी सकौँ, सरकारको ध्यान खुलोस् र व्यवसायलाई ध्यान जाओस् भन्ने म कामना गर्दै म धेरै लामो समय लिन चाहन्न। यहाँ केन्द्र।
बीचमा विभिन्न खेलवाडहरू हुन सक्छ। भोलिदेखि नाइट सिफ्ट काममा जाने भयो भन्ने खबर आउन सक्छ। पर्सिदेखि हिमालय चिया बगान त खुल्यो अरे भन्ने खालको यस्ता खालको गलत भ्रामक कुराहरू तपाईहरुको बीचमा आउन सक्छ। किनकि अघि बिहान भर्खरै हामीले टोक्ला चिया कमानमा हेऱ्यौँ, त्यो सूचना टाँस गरियो, न्यूनतम पारिश्रमिक दिन तयार भएकोले सम्पूर्ण मजदुरहरूलाई काममा आउन अपिल गरिन्छ भनेर त्यहाँबाट भ्रम छर्ने काम भयो। हामीले न्यूनतम पारिश्रमिकको मात्रै कुरा गरेका होइनौँ, हामीले सामाजिक सुरक्षाका कुरा गरेका छौँ, हामीले श्रम ऐन 2074 कार्यान्वयनका कुरा गरेका छौँ र हामीले साउन 1 गते 75 साउन 1 गतेदेखि वृद्धि भएको रकमको कुरा गरेका छौँ। पृष्ठमा हामी छौँ। त्यसो भएकोले यहाँ अघि पनि मैले भने विभिन्न भ्रमका कुराहरू आउन सक्छन्।
राज्यले बनाएको कानुन कार्यान्वयन गर्नुपर्छ। राज्यको कानुन कार्यान्वयन नगर्ने कसैलाई पनि छुट छैन। त्यसो हुँदा राज्यको कानुन कार्यान्वयन नगर्नेलाई राज्यबाटै कारवाही हुनुपर्छ भनेर हामीले 29 दिनदेखि आज कराइराखेका छौँ। हामीले हाम्रो कुनै छुट्टै माग पनि छैन, हाम्रो कुनै छुट्टै अरू केही मागहरू हामीले राखेका छैनौँ। चरणको कार्यक्रम तेस्रो चरणको लास्ट दिन हो। हामी त चौथो चरणको कार्यक्रममा प्रवेश गर्न लागिरहेका छौँ। त्यसो हुँदा हामी अब तेस्रो चरणको कार्यक्रम सकेपछि चौथो चरणको कार्यक्रम के गर्ने भन्ने छलफलमा पनि छौँ।
सबै श्रमिकहरू सबै एक ठाउँमा केन्द्रित हुन् र अहिले जुन किसिमको समस्या केही व्यवसायीहरूबाट आएको छ तिनीहरूलाई धुलो चटाउनका लागि तपाईहरू सबै सफल रहनुपर्छ भन्ने मनसाय नै हामीले लिइरहेका थियौँ।
मजदुर बाध्य नपर्यो। म भन्न चाहन्छु, आज यो कास्टिङ मात्रै हो, भोलि रियल हुन सक्छ, यो चिया आन्दोलनले पाउन सक्छ। किनभने आजसम्म स्थानीय व्यवसायीहरू पनि बोलिरहेको अवस्था छैन। विरुद्ध पनि आन्दोलन छिर्ने तयारीमा छौँ साथीहरू भन्न चाहन्छु। आज हामी 29 दिनसम्म भोकै भोकै हिँडिरहेको अवस्था छ। आज हामीले कानुनको कुरा गर्दाखेरि हामीले नयाँ कुरा केही मागेको छैनौँ। कानुनमा भएको व्यवस्था, संविधानमा भएको व्यवस्था अनुसार जो युगौँदेखि वर्षौँदेखि 50 वर्षदेखि चिया श्रमिकहरू पीडित भएर आएको थियो, श्रमिकहरूले पाउने अधिकार कटौती भएको थियो, त्यो अधिकार यो श्रम ऐनले सुरक्षित गरेको छ। 2074को श्रम ऐनले त्यो श्रम ऐनको अधिकार मात्रै मागेको हो। आज कुनै व्यवसायीको घर जग्गा हामीले मागेका छैनौँ।